शङ्कर भोले बाबाको, गङ्गामाको, हस् यहाँहरूलाई सबैलाई म नमन गर्दै यो हाम्रो नवदुर्गा त्रिशक्ति भजन समूह रत्ननगर 15 बाट आयोजित आज यो हाम्रो वयोवृद्ध माता पितालाई खाना खुवाउने कार्यक्रम प्रसिद्ध देवघाट धाममा भएको हुँदा हामी यहाँ उपस्थित सबै भएका छौँ। र मेरो नाम हो भजनको गुरु भनेर मान्नुभएको छ मुक्तिप्रसाद लामिछाने। यहाँ मिडियाकर्मी लगायत सबैलाई म नमन गर्दै अब हामी भजन सुरु गर्न गइरहेका छौँ। देवघाट धामको, गङ्गामाको, गुरुवर्गको, वयोवृद्ध माता पिताको, ब्रह्मा विष्णु महेश्वर भगवानको, उपस्थित सम्पूर्ण भक्तजनको, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरुवे नमः। नारायण हरि सबलाई नमस्कार।
सबलाई नमस्कार।
आज हामी यो प्रसिद्ध भूमिमा सारा भजन टोली आएर वयोवृद्ध माता पितालाई खाना खुवाउन पाउँदा सारा खुसी भएका छौँ। यही प्रकारले अब हामी भजन सुरु गर्न गइराखेका छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एक्टिभ भएर भजनलाई सुनेर यसलाई चाहिँ भजनले भन्न खोजेका भावलाई बुझिदिनु होला र यही प्रकारले सम्पूर्ण आफ्नो आफ्नो ठाउँमा बसेर सबैले आफ्नो भूमिकालाई निर्वाह गर्नुहोला भन्दै नारायण श्रीमा वास गर।
शिरमा बास गर।
रीति सिद्धि गणेश जहाँ नजान भलचो भएमा क्षमा गर र सम्पूर्णका फलदाता भएका गणेशलाई पहिलो भजनले हामीले सम्बोधन गर्यौँ। रक्षा गर्देऊ हे भगवान नारायण मुखमा वास गर।
मुखमा बास गर।
यही प्रकारले मुखमा वास गर भन्दै ब्रह्मा विष्णु महेश्वरको शरण परेर हे वयोवृद्ध माता पिताको आशीर्वाद लिन भनेर उहाँहरूको दर्शन गर्न भनेर प्रसिद्ध भूमिमा आयौँ। हे भगवान वयोवृद्ध माता पिता सम्पूर्ण भक्तको नारायण रक्षा गरिदेऊ। सम्पूर्ण रक्षा गरिदेऊ भगवान माता पितालाई देवता सरी मान्नुपर्छ। आज जिउँदा देवता भनेका हाम्रा माता पिता हुन्।
माता पितालाई सम्मान गर्नको लागि कहिल्यै पनि तपाईँ हामीले नारायण भुल्न हुँदैन।
हरि ए हरिले भुल्न हुँदैन।
नारायण हे राम, हे सेवा बाबुआमाको भजन गर्नु रामको,
हे सेवा बाबुआमाको भजन गर्नु रामको।
हे जिउँदा देउता मानेर गर्नु पर्छ सेवा,
हे जिउँदा देउता मानेर हो गर्नु पर्छ सेवा, हो गर्नु पर्छ सेवा।
हे आखिरीको पल्ला छेउमा
आखिरीको पल्ला छेउमा
हामीलाई मिल्छ मेवा, भजन गर्नु रामको।
हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको।
हे राम, हे माता पिता दुष्ट बनी जसले गर्ला हेला,
हे माता पिता दुष्ट बनी जसले गर्ला हेला, हो जसले गर्ला हेला।
हे आखिरीमा राक्षसको
आखिरीमा राक्षसको
हे पर्नु पर्ला फेला, भजन गर्नु रामको।
हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको।
हे राम, हे माता पिता भन्दा हेर ठुलो छैन केही,
हे माता पिता भन्दा ठुलो ठुलो छैन के, ठुलो छैन के।
हे निरोगी भई बच्न पाम्ला,
निरोगी भए बच्न पाउला,
स्वच्छ हुन्छ देही, भजन गर्नु रामको।
हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको। हे सेवा बाबुआमाको भजन गर्नु रामको।
राम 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 भुल्न हुँदैन। माता पिता जिन्दो माता पिता भुल्न हुँदैन, गुन्नु होला माता पितालाई। जब मृतक भएर गइसकेपछि पनि वार्षिक कार्यक्रम गर्नुपर्छ। हाम्रा परापूर्वकालदेखि हाम्रा ऋषिमुनिले बनाएका ग्रन्थ हुन्, किन भुल्न हुँदैन भनेर बनाएका चिज हुन्। माता पितालाई जसले हेला गर्यो भने आखिरीमा त्यसले सुख सन्तोष पाउने छैन। हेर्नुहोस्, नम्बर लागेर आउने होइन पाप भनेको। एउटापट्टिबाट कमाइ भन्छ, अर्कोपट्टिबाट गुमिराखेको हुन्छ। आफ्ना माता पितालाई शिरमा राखेर जसले मान्छ भने उसलाई कुनै प्रकारका दुःख कष्ट रोग व्याधि आदि लाग्ने छैन। विदेशमै बसेका आफ्ना छोरा बुहारी छोरी सम्पूर्ण जो जति छन् उनीहरूले रकम पठाइदिए पुगिहाल्यो नि, मन चाहिँ दिनुपर्छ माता पितालाई। माता पितालाई भुल्न हुँदैन। आखिरमा हेर्नु तपाईँ हामी कोही कसैले पनि एक दिन नारायण जानुपर्छ छोडेर।
जानुपर्छ छोडेर।
अब आएर आज हाम्रा वृद्ध बाबाआमाहरू यो विधि बस्नु भएको छ एउटा संस्थाले। जब चाहिँ आएर यत्रो आफ्ना माता पिता मानेर सारा आफूले चाहिँ पालन पोषण गर्नुभएको छ भने यी माता पिताले आफ्नो पाएका छोरा बुहारी आफ्ना सतन्तीले पनि काहीँ बसेर हेरिराख्नु भएको छ भने तपाईँहरूले विचार गर्नुहोस्, आफ्नो बाबुआमा अर्कालाई दुःख कष्ट दिएर पाल्नु दिनुभएको छ भने तपाईँहरूले भोलि आखिरीको पल्ला छेउमा वैकुण्ठ जाने नारायण बाटो बन्द भो।
बाटो बन्द।
प्रकारले बाटो बन्द नगरौँ, माता पितालाई संरक्षण गर्नुपर्छ। हेर्नु तपाईँ हामीले पनि पाएका जुन छोरछोरीलाई कति माया लाग्छ भने त्यही माया दिएर तपाईँ हामीलाई हात खुट्टा लगाउने शिक्षा दीक्षा दिने माता पितालाई हेला गऱ्यौँ भने हाम्रो सारा बाटो बन्द हुनेछ र तपाईँ हामीले पनि विचार गर्नुपर्छ। यही कारणले सारा सम्पत्ति मेरो हो, श्रीमती मेरो हो, छोराछोरी मेरो हो, बाबाआमा होइन भन्नुहुन्छ भने तपाईँले पनि फेरि यमराजको नारायण हेला परेर
हरि फेला परे।
यही प्रकारले आज हाम्रो यो प्रसिद्ध भूमि नेपाल पुण्य भूमिमा विभिन्न प्रकारका दुःख कष्ट परेको छ। विभिन्न प्रकारका राज्यले नचाहिँदा काम कर्महरू गरेका छन्, विभिन्न प्रकारका काण्डै काण्डले भरिएका छन्।
आज यस्ता काण्ड गरेका छन्, एकातिर नचाहिँदा ठाउँमा सारा सम्पत्ति लगाएका छन्। आज हाम्रा चाहिँ वयोवृद्ध माता पितालाई दुःख कष्ट परेको छ। कतिपय सारा चाहिँ कष्टहरू हेरेका छैनन्। यो प्रकारले हे भगवान नरनारायण प्रभु, यी सम्पूर्ण दुखीको रक्षा गर्नलाई तिमीले यी हाम्रा देशका शासकको नारायण बुद्धि फिराइदेऊ।
बुद्धि
हे भगवान, बुद्धि फिराइदेऊ। यिनका सद्बुद्धि त कहिले आउला, उल्टो गरी बुद्धि लागेको छ। हाम्रा बा हजुरबाहरू भन्नुहुन्थ्यो कि जुक्ति बुद्धि लगायो भने मन्त्री बनाउने खाले रहेछ भन्नुहुन्थ्यो भने अहिले बुद्धि भ्रष्ट भयो भने मन्त्री बनाउन पर्ने लायकका बनेर जब बुद्धि भ्रष्ट हुनेवाला जब मन्त्री बनेका छन्। यो पुण्य भूमि नेपाल आमा नारायण रुन्चिन धर धारी। घर घर रोएकी छन्, जस्तै यो पृथ्वी माता हुन् त्यस्तै हाम्रा यी आमाहरू माता हुनुहुन्छ। उहाँहरूको पनि आशीर्वाद र आँसुले हामीलाई चाहिँ आँसुले पिर्छ भने हामीलाई जब हाँसोले आशीर्वाद मिल्छ भने यस्ता आमा बुवालाई जसले रोएर यो कर्म गरेको छ, यदि भने कतिपय त स्वच्छ विचारले आउनुभएको होला। देवघाट प्रसिद्ध भूमिमा कतिपय घरमा कष्ट दिएका छन्, ती छोरा बुहारीले कष्ट दिएर दुःख कष्ट सहेर आउनुभएको छ भने उहाँहरूले दिएको जुन श्राप जस्तो चाहिँ ती जब आफ्ना स्वतन्त्रलाई लाग्छ भने यो देशका किसानले दिएको श्राप पनि माता पिता नै हुने, किसान पनि सारा यो देश पाल्ने। जब यो श्राप यी हाम्रा देशका शासकहरूलाई पनि पक्कै लागेको छ र नारायण उल्टो बनेर ए भन्देऊ शिव भोला सुख शान्तिका होला।
ए बन्देऊ शिव भोला सुख शान्तिका होला।
हे पुण्य भूमि हाम्रो नेपाल सगर माथा भएको,
ए पुण्य भूमि हाम्रो नेपाल सगरमाथा भएको, सगरमाथा भएको।
हे अशान्तिको भाकामा
अशान्तिको भाकामा
हे डाफे मुनल रुवाको सुख शान्तिका होला।
ए भन्देऊ शिव भोला सुख शान्तिका होला।
बाबाको, गङ्गा आमाको, वृद्ध माता पिताको। ए भन्देऊ शिव भोला सुख शान्तिका होला।
ए भन्देऊ शिव।